नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। सुपरस्टार अनमोल केसीले सलिनन बानिया र प्रदीप खड्कालाई पछि पार्दै बाजी मारिसकेका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल सुपरस्टार प्रदीप खड्काद्वारा अभिनीत चलचित्र लभ स्टेसन फिल्मबाट। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 9 दिन पार गर्दैछ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार प्रदीप खड्का र जसिता गुरुङलाई देख्न सक्छौँ भने पछिल्लो समय दर्शकबिनले प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको थियो, जसको कारणले गर्दाखेरि पनि लभ स्टेसन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म लभ स्टोरीमा आधारित रहेको छ भने यो फिल्म चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले शुक्रबार र शनिबार एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले शुक्रबार र शनिबार एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मको कथावस्तु र प्रदीप खड्का र जसिता गुरुङको जोडीलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 9 दिनसम्म आइपुग्दाखेरि ठिकठाक दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको छ। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म 9 दिनसम्म आइपुग्दाखेरि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। अब भोलिको दिनमा यो फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायक सलिनन बानियाद्वारा अभिनीत चलचित्र यात्रा फिल्मको बारेमा। नेपाली कथानक चलचित्र यात्रा फिल्म चैत्र 29 गते यानि कि हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मलाई सम्राट साकेले डाइरेक्सन गर्नुभएको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सलिनन बानिया, जानुन बस्नेत, सुलोन बस्नेत, मलिका महत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने नेपाली कथानक चलचित्र यात्रा फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मको कथावस्तुलाई दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ भने सलिनन बानियाको एक्सन पार्टलाई पनि दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मले हिजो शुक्रबार एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो। नेपाली कथानक चलचित्र यात्रा फिल्मले हिजो शुक्रबार 2 बजेको सोमा देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। नेपाल कथानक चलचित्र यात्रा फिल्म हेर्नुभएको दर्शकबिनले हिजो शुक्रबार एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि आज शनिबार पनि यात्रा फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्मले हिजो शुक्रबार र आज शनिबार गरेर लगभग करोडको हाराहारीमा ग्रस कलेक्सन गरिसकेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्ममा पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको सुपरस्टार सलिनन बानियालाई मुख्य भूमिकामा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि यात्रा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब भोलिको दिनमा यात्रा फिल्मले कतिको राम्रो दर्शकबिनहरूको साथ र कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। त्यसैगरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्ममा पछिल्लो समय दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको मेगा स्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्नुभएको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल केसी, त्यसैगरी नवनायिका सुवाना थापालाई देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई दर्शकबिनले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको गीत सङ्गीतले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्न सफल भएको थियो भने फिल्म पनि एकदमै धेरै चर्चामा रहेको थियो।
पछिल्लो समय मेगास्टार अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्थ्यौँ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो भने यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हिजो शुक्रबारबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले हिजो शुक्रबारबाटै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनले मेगास्टार अनमोल केसीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने नवनायिका सुहाना थापाको एक्टिङलाई पनि दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले हिजो शुक्रबार देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने हिजो शुक्रबार मर्निङ सोदेखि नै गोपीकृष्ण हलमा पनि 4वटा पर्जा हाउसफुल गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले हिजो शुक्रबार करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले आज शनिबार पनि आक्रमण व्यापार गरिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म हेर्नको लागि दर्शकबिनहरू अत्याधिक रूपमा हलमा ओरिरहेका छन् भने यो फिल्मले आज शनिबार पनि मर्निङ सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भइसकेको छ भने यो फिल्मले गोपीकृष्ण हलमा आज शनिबार मर्निङ सोदेखि नै 6वटा पर्जा हाउसफुल गर्न सफल भइरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मको कथावस्तुलाई दर्शकबिनले एकदमै धेरै मन पराइराख्नु भएको छ भने यतिखेर मेगास्टार अनमोल केसीको स्टारडम एकदमै धेरै देखिरहेको छ। मेगास्टार अनमोल केसीलाई हेर्नको लागि हल हलमा दर्शकबिनहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ भने यो फिल्मले आज शनिबार लगभग 1.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले 2 दिनमै 3 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। दर्शकबिनले ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलि आइतबार पनि यो फिल्मले आक्रमण व्यापार गर्ने देखिरहेको छ। पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको थियो नेपाली कथानक चलचित्र यात्रा, त्यसै गरी लभ स्टेसन, त्यसै गरी ए मेरो हजुर 3, यी तिनवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको थियो भने यतिखेर मेगास्टार अनमोल केसीद्वारा अभिनीत चलचित्र ए मेरो हजुर 3 फिल्मले शुक्रबार र शनिबारमै एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाएर शुक्रबार र शनिबारमै बाजी मारिसकेको छ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्म 2 दिनमै सुपरहिट साबित भइसकेको छ। दर्शकबिनले ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराइसक्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिसक्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र भोलिको दिनमा नेपाली कथानक चलचित्र ए मेरो हजुर 3 फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट हामी भोलिको दिनमा लिएर आउनेछौँ। नेपाली कथानक चलचित्र लभ स्टेसन, यात्रा, त्यसै गरी ए मेरो हजुर 3 फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्महरू कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।